गोपाल गुरुङ भन्ने मान्छे नेपाली नै होइनन्। ती मान्छे ती भारतका दार्जिलिङ सिक्किमतिरबाट आएर नेपालमा जातीय द्वन्द्व फैलाउने काम जुन चर्चको माध्यमबाट सुरु स्टार्ट गरेर नेपालमा अहिले एमएनओ मङ्गोल नेसनल अर्गनाइजेसन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जनजाति र दलितहरूलाई त्यसमा उकासेर उठाएर क्षेत्री बाहुनलाई पूर्ण राष्ट्रबाट बहिष्कार गराउने उद्देश्य लिएर अगाडि बढेका छन्। जहाँ प्रष्ट रूपमा के देखिएको छ भने एमएनओ मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने यो मूलवासीको नारा लिएर अगाडि बढेको छ। यसमा लाग्ने कार्यकर्ता हुन् या त्यसमा लाग्ने भतुवा दुई छाक खान पाइन्छ भनेर हिँडेका मान्छे हुन्, ती मान्छेहरूले आजको भिडियो सुन्न अत्यन्त जरुरत छ। तपाईँहरू सुन्नुहोस्, एमएनओमा लागेर हिँड्ने मूलवासीहरू, तपाईँहरू कहाँबाट मङ्गोलियाबाट आएर यहाँका मूलवासी बन्न खोज्नु भएको हो या स्वयं नेपालमा तपाईँहरू बसेर आदिवासी बन्न खोज्नु भएको? यसको प्रष्ट भाषामा तपाईँहरू उत्तर दिनुहोस् हामीलाई। हामी नेपालमा सदियौँ कालदेखि पृथ्वीको जब सृष्टि भयो, सृष्टि भइसकेपछि मानव जीवनको जब सृष्टि सुरुवात भयो, तब जब नेपालमा मानव सृष्टि भयो त्यतिखेरसम्म सबै जात जातिहरू, सबै धार्मिकहरू हामी वैदिक सनातनी धर्मावलम्बीहरू यही ठाउँबाट जन्मिएका हौँ, यही ठाउँबाट हुर्केका हौँ। अहिले आएर मूलवासीको नारा दिएर नेपालमा जात जातिलाई विखण्डनतिर तपाईँहरू अगाडि उठ्नु भएको छ भने हिन्दू जागरण नेपालले तपाईँहरू कसैलाई छोड्नेवाला छैन, यो सम्झिराख्नुहोस्। न त्यतिखेर तपाईँहरूले गोपाल गुरुङ जहाँबाट आएको थियो, जुन ठाउँबाट चर्चको काम गर्नलाई नेपाल छिरेका हुन्, त्यही ठाउँ गएर बस्दा तपाईँहरूलाई सजिलो होला एमएनओका साथीभाइहरू। र तपाईँहरूले नेपालको विषयमा जुन एमएनओको विषयमा क्षेत्री बाहुनहरू 1556मा आएर नेपालमा बसे, यस्ता वैयात कुरो, लाजमर्दो कुरो यदि जानेको छैन भने जानेको छैन भन्नुहोस्, सिक्नुहोस्, हामीसँग आउनुहोस्, बरु क्षेत्री बाहुनसँग सिक्नुहोस्। तपाईँहरू यसरी एक जात र अर्को जात तपाईँहरू छुट्याएर जात जातलाई विखण्डन गरेर ल्याउन चाहनुहुन्छ र ल्याउन खोजिराख्नु भएको छ र मूलवासी भनेर आफैलाई भन्नुहुन्छ भने पहिला खबरदारितापूर्ण रूपले तपाईँले यो देशको माटो, यो धरतीलाई सम्झेर नेपाल आमालाई एकचोटि नमन गर्न सक्नुहुन्छ। तपाईँहरू कहिल्यै नेपालका मठ मन्दिर, नेपालमा वैदिक सनातनी धर्मावलम्बीहरू त्यही राई तामाङ आफ्नै जाति, आफ्नै संस्कार, आफ्नै संस्कृति छ, त्यो संस्कृतिलाई बचाउन सक्नुभएको छ? आफ्नो संस्कृतिलाई लात हानेर, आफ्ना बाउ बाजे पुर्खाले मानिआएको संस्कार र संस्कृतिलाई लात हानेर बाहिरबाट ल्याइएको ल्यायतित धर्म मानेर अहिले आएर मूलवासीको धब्बा लाउन खोज्नु भएको तपाईँहरूले भनेदेखि नेपालको झन्डा जलाएर गीत बनाउने, नेपालको झन्डालाई एकजना छोरी मान्छेले लगाउने एउटा वस्त्र बनाउने, नेपालको टोपीलाई लात्ताले हान्ने तपाईँहरूको जस्तो त्यो चुत्या व्यवहार कहिल्यै पनि हामी नेपालीमा उत्पन्न भएन र नेपालीमा वैदिक सनातनी धर्मावलम्बीहरूले कहिले ती कुरा सिकाएन। ती सबै सिकाउने इसाई दलालहरूले सिकाइरहेका छन् यो देशमा। र एमएनओले यदि साँच्चीकै नेपालको झन्डा जलाएर यसरी देखाउ देख्दा देख्दै नेपाल सरकार र नेपाल पुलिस प्रशासन अहिलेसम्म के हेरेर बसेको छ? जब आज हिन्दू जागरण नेपालले गएर त्यहाँ निवेदन दर्ता गर्दाखेरि बल्ल अहिले हिन्दू जागरण नेपालको पहलबाट हिन्दू जागरण नेपालका कार्यकर्ताहरू गएर त्यहाँ गएर त्यो काम गर्दाखेरि अहिले क्यामेराम्यान समातिएको अवस्था छ। समात्ने मात्र होइन, प्रत्येक जतिजना एमएनओका कार्यकर्ता छन्, जतिजना एमएनओको झन्डा बोकेर हिँडेका छन्, तिनीहरूलाई समातेर लिएर आएर नेपालको कानुन बमोजिम दण्ड सजाय दिनुपर्ने अवस्था रहेको छ। यदि तिनीहरूलाई नेपालको धर्म संस्कार र संस्कृति थाहा छैन भने सिक्न आओ हामीसँग, हामी सिकाउँछौँ तिमीहरूलाई के हो नेपालको मूलवासी भनेको, नेपालको मूलवासी को हो त भन्ने कुरो हामी सिकाउँछौँ तिमीहरूलाई। यो देश र यो राष्ट्र जबसम्म रहन्छ तबसम्म हामी हरेक जात जाति जति छौँ नेपालमा रहेका हामी मिलेरै बसेका छौँ र मिलेरै बस्नेछौँ। यस्ता पाखण्डी गोपाल गुरुङका भतुवाहरूले दुई चार जनाले यो देशलाई विखण्डन ल्याउँछौँ, हाम्रो आफ्नै झन्डा बनाउँछौँ, हाम्रो आफ्नै सरकार बनाउँछौँ, हाम्रो आफ्नै यो राष्ट्रमा कानुन बनाउँछौँ र छेत्री बाहुनलाई यहाँबाट लखेटेर अन्य देश पठाउँछौँ भन्ने यो दिवा सपना नदेख्दा हुन्छ तपाईँले। साथी हो, एमएनओका साथीहरू, तपाईँले यदि साँच्चीकै जोरी खोजेर यदि लड्नै खोज्नुहुन्छ भनेदेखि कानुन सम्मत आउनुहोस्, हामी तयार छौँ। र हिन्दू जागरण नेपाल 24 घन्टा तपाईँहरूसँग तयार रहनेछ। यदि तपाईँहरूलाई ज्ञान छैन भने केही गोपाल गुरुङले दिएकै ज्ञानभित्र रहने र इसाई मिसनरीले दिएको त्यो बाइबलकै ज्ञानभित्र तपाईँहरू बसेर सधैँ बस्नुहुन्छ भने तपाईँहरू कुवाको भ्यागुता मात्र हो। आजभन्दा धेरै नै 100-200 वर्ष अगाडि मात्रै नेपालको इतिहास पल्टाएर हेर्नुहोस्, त्यत्रो लामो इतिहास जानु पर्दैन। इसाईहरू भनेका त भर्खर 2000 वर्ष जिसस क्राइस्ट आएको 2000 वर्ष भयो, नेपालमा आएको कति नै भएर 100-200 वर्ष भयो। त्योभन्दा अगाडिको इतिहास पल्टाउनुहोस्, के छ? राईको इतिहास के छ, तामाङको इतिहास के छ, नेपालमा रहेका जनजातिको इतिहास के छ, त्यो हेर्नुहोस् अनि मात्र तपाईँले छेत्री बाहुन भनेर अगाडि औँलो ठड्याउनुहोस्। यदि होइन भने तपाईँलाई केही थाहा छैन भनेदेखि तपाईँले कुनै कानुन सम्मत कुरा नल्याइकन यस्ता वफादारी कुरा गरेर नेपालको झन्डा जलाउने, नेपालको कानुनलाई टेकेर, नेपालको कानुनलाई हातमा लिएर तपाईँहरू काम गर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई साँच्चीकै सजाय हुनेछ। यदि कानुनले सजाय दिँदैन भने नेपाली जनताले सजाय दिनेछ। तपाईँहरूले ख्याल गर्नुहोस्, यो नेपाल रहन्जेलसम्म कहिल्यै पनि सपना नदेख्नुहोस् यहाँबाट जातीय द्वन्द्व मचाउँछु, जातीय द्वन्द्व मचाएर एउटा जाति र अर्को जातिबीच द्वन्द्व खडा गरेर हामी मूलवासीहरू खडा हुन्छौँ भनेर यो सपना नदेख्नुहोस्। यदि साँच्चीकै तपाईँहरूसँग हिम्मत छ, साँच्चीकै तपाईँहरूसँग साहस छ भने त्याग्नुहोस् त्यो जुन बाइबलको धारणा त्याग्नुहोस्, त्यो तपाईँहरूले मान्दै गरेको गोपाल गुरुङको धारणा त्याग्नुहोस्, आउनुहोस् यो समाजमा खुल्ला रूपले आउनुहोस् र खुल्ला रूपले बहस गर्नुहोस्। को हो त यहाँको मूलवासी, कसले यो देश बनायो, कसले यो देशलाई निर्माण गर्यो, यो पहिला तपाईँले ख्याल गर्नुहोस्। यदि साँच्चीकै त्यो ख्याल गर्न सक्नुहुन्न भने मूलवासी मंगोलको झन्डा बोकेर हिँड्न तपाईँहरूलाई लाज लाग्नुपर्ने हो। यदि यही देशको नागरिक हो तपाईँहरू भनेदेखि त्यो दार्जिलिङ सिक्किमको झन्डा बोकेर नेपालमा आएर राज गर्छु भन्ने सपना देख्नु यो तपाईँबाट ठुलो। र एमएनओको साथीहरूले बारम्बार भिडियो पोस्ट गर्नुहुन्छ, तपाईँहरूले गाउँलाई लखेटौँ, दसैँ बहिष्कार गरौँ, यहाँका चाडबाड पर्वहरू बहिष्कार गर्नु, के बहिष्कार गर्नु छ? आफ्नै राई तामाङ हरेक जात जातिका आफ्नै संस्कारका धर्म त बचाउन सक्नु भएको छैन भनेदेखि अरूको धर्म के तपाईँले बिगार्न सक्नुहुन्छ? आफ्नै पुर्खा बाउ बाजे पुर्खाले मानिआएको जुन धर्म छ, जुन रीतिरिवाज छ, त्यसैलाई त बचाउन नसकेर एउटा कालो बाइबल बोकेर चर्चमा धाउने मान्छेले अर्काको धर्म नष्ट गर्न, अर्काको वैदिक सनातनी धर्मलाई लात हान्न तपाईँले कहाँबाट सक्नुहुन्छ? तपाईँहरूको कहाँसम्म त्यो हिम्मत रहला, यो ख्याल रहोस्। झन्डा मात्रै जलाएको विषयवस्तु होइन, झन्डा जलाएको नेपाल सरकारले अवश्य तपाईँहरूलाई दण्ड दिनेछ। तर अब आइन्दा ख्याल रहोस्, तपाईँहरूले यो देशलाई यदि यो देशलाई माया गर्नुहुन्न, यदि यो देशलाई तपाईँहरूले साँच्चीकै घृणा गर्नुहुन्छ भने जानुस् इजरायलमा गएर तपाईँहरूको ठाउँ खोज्नुहोस्। तपाईँहरू त इसाई हो, इसाईहरूले गएर इजरायलमा ठाउँ खोज्नुहोस्, नेपालमा तपाईँहरूको कुनै पनि अधिकार छैन। यदि यस्तै रह्यो भने यो देशमा तपाईँहरूलाई नेपालमा रहेका 84% ओमकार परिवारहरूले यदि साँच्चीकै लखेट्नु पर्यो र पुरै देशमा रहेका हिन्दूहरू एकजुट हुनु पर्यो भने तपाईँहरूको एक इन्च पनि नेपालमा ठाउँ रहने अवस्था रहँदैन। यो कुरो ख्याल गर्नुहोस्। र यदि तपाईँहरूले नेपालमा बस्ने हो र नेपालमा रहने हो भने आफूले पुर्खादेखि मानिआएका आफ्ना बाउ बाजेले मानिआएको धर्म अपनाउनुहोस्, मान्नुहोस् र आयातित धर्म ल्याएर नेपालमा विखण्डन गर्नेतिर तपाईँहरू अगाडि बढ्नुहुन्छ भनेदेखि त्यसको परिणाम साँच्चीकै नराम्रो हुनेछ। र हिन्दू जागरण नेपालले यस अभियान अन्तर्गत सारा देशमा रहेका हिन्दुत्व भाव बोकेका हिन्दूहरूलाई एकतामा ल्याइसकेको अवस्था रहेको छ। र तपाईँहरूलाई ख्याल, यो कुरो पनि ख्याल होस् कि नेपालमा रहेका हिन्दूहरू सुतिरहेका छैनन्, वैदिक हिन्दूहरू अझैसम्म जीवित छन्। तपाईँहरूलाई सही ठाउँमा ल्याउन हामीले जानेका छौँ, तपाईँ ठाउँमा ल्याएर राख्नलाई हामीले जानेका छौँ, हामी सुतेका छैनौँ। तर यस्तै हरकत गर्दै तपाईँहरूले अगाडि उभिनुभयो र नेपाललाई विखण्डन ल्याउने र नेपाललाई टुक्रा बनाउने रणनीति अपनाउनु भयो भने गोपाल गुरुङका भतुवाहरू जति छन् नेपालमा, ती भतुवाहरूले सोच्दा हुन्छ अबको देश, अबको हाम्रो भूमि, नेपालको भूमि सधैँ यसरी बस्दैनौँ।
हामी सधैँ यसरी तपाईँहरूकै गिद्धे नजर सहेर हामी बस्ने पक्षमा छैनौँ। तपाईँहरू कति ठाउँमा हुनुहुन्छ, कति ठाउँमा कार्य गर्नुभएको छ, त्यसलाई हामीहरूले सहेर बसेका छौँ। एक न एक दिन बुद्धि अवश्य फिर्केला, एक न एक दिन तपाईँहरूलाई भगवान्ले एउटा आफ्नो जाति, आफ्नो पूर्वजहरूले दिएको एउटा संस्कार फर्केला भनेर हामी सहेर बस्यौँ। अब सहने पक्षमा छैनौँ। ख्याल होस् एमएनओका साथीहरू, मङ्गोल नेसनल अर्गनाइजेसन जो भन्नु हुँदैछ तपाईँहरू, जसको झन्डा बोकेर हिँड्नुहुन्छ, नेपालको झन्डा त्यागेर एमएनए को झन्डा बोकेर तपाईँहरूले जुन हिँडिरहनु भएको छ, यो झन्डा चाहिँ नेपालको हुनु पर्यो भनेर तपाईँले माग गर्दै हुनुहुन्छ। झन्डाको के थाहा तपाईँहरूलाई? नेपालको झन्डा विश्वमा एउटा विश्वको मानचित्रमा अङ्कित नेपाली झन्डा भनेको यति सुन्दर झन्डा हो, जुन वैदिक सनातनी विश्वले आफ्नो झन्डा नबनाउँदाखेरि, विश्वको त्यो झन्डा नहुँदाखेरि नेपालको झन्डा बनेको थियो। अलिकति ख्याल गर्नुहोस् तपाईँहरू, त्यो झन्डाको महिमा के हो, त्यो झन्डा कसरी आयो? तपाईँहरूलाई लाग्ला एउटा कपडाको टुक्रा भनेर, तर त्यो झन्डाको महत्त्व बारेमा एकचोटि अनि मात्र नेपाल र नेपाली चिन्न सक्नुहुन्छ। होइन भने सधैँ तपाईँहरू त्यही गोपाल गुरुङको भतुवा भएर, इसाईको भतुवा भएर सधैँ हिँडिराख्ने अवस्था रहिरहला। यो ख्याल होस्। र एमएनए को साथीहरू, अबदेखि आइन्दा तपाईँहरूले यदि हिन्दूमा रहेका मूलवासी भनेर अलग बनाउने जुन पाटो खोज्दै हुनुहुन्छ, यदि यो पाटो तपाईँहरू बोकेर हिँड्नुभयो भनेदेखि ठिक छ। तपाईँहरू बाइबल जुन बोकेर हिँडिराख्नु भएको छ, त्यो कालो बाइबल गएर इजरायलमा गएर बोक्नुहोस् या जेरुसलेममा गएर पानीमा डुब्नुहोस्, तर नेपालका नदी नाला खोलामा जसरी बत्तिसमा लिएर पानीमा डुबेर उत्रिनु भएको छ, हामी त ती खोला नालाहरूमा गङ्गा सम्झेर दिनै पछि नुहाइरहेका छौँ। हामीहरूले पौडी खेलेर आएका तिनै खोला हुन्। एक दिनमा पास्टरले टाउकोमा हात राख्दैमा तपाईँ इसाई हुने हो भनेदेखि यो देशमा सारा हामी इसाई भइसक्थ्यौँ होला। त्यसै कारणले तपाईँलाई यो कुरा ख्याल होस् कि नुहाउँदैमा पानीमा डुब्दैमा कोही इसाई हुँदैन। र नेपाल सरकारले यदि एमएनओलाई तुरुन्त खारेज नगर्ने हो भने एमएनओ भन्ने संस्थै खारेज गरेर यसलाई पूर्ण रूपमा नेपालमा बन्देज लगाउनुपर्छ। र नेपालमा रहेका नेपालीहरू एक आपसमा धार्मिक रूपले होस् या पारिवारिक रूपले होस् या जातीयताको रूपले होस्, हामी यसरी मिलेर बसेको समाजलाई एउटा गोपाल गुरुङ जस्तो व्यक्तिले यदि विखण्डन ल्याउन सक्न गर्न खोज्दैछ भने त्यस्ता गोपाल गुरुङ जस्ता मान्छे पत्ता साफ कति भएर नि, गोपाल गुरुङ त मरिसक्नुभयो, उहाँसँग आउने व्यक्तिहरू कति पत्ता साफ हुन्छन् हेर्दै जानुहोला। यदि साँच्चीकै इसाई मिसनरीहरूको पैसा खाएर चलाउनु भएको भए खानुस्, पैसा खानुस्, तर आफ्नै स्वधर्ममा फर्कनुहोस् र यो देशलाई माया गर्न सिक्नुहोस्, यो देशको झन्डालाई माया गर्न सिक्नुहोस्, यो देशका जनजातिहरूलाई माया गर्न सिक्नुहोस् र यो देशमा जो पिछडिएको छ ती पिछडिएको वर्गलाई अगाडि उत्थान गर्नलाई सिक्नुहोस्, यो काम गर्नुहोस्। र एमएनए को साथीहरूलाई म अझै पनि आग्रह गर्छु, यदि साँच्चीकै तपाईँहरू मूलवासी बनेर अहिन्दूहरूलाई लखेट्न खोज्दै हुनुहुन्छ भनेदेखि, हिन्दूहरूलाई लखेट्न खोज्दै हुनुहुन्छ भने तपाईँहरूको दिन गन्ती सुरु गरे हुन्छ। र हामीहरूलाई लखेट्ने होइन कि वैदिक सनातनी हिन्दूहरूलाई लखेट्ने होइन कि तपाईँहरू आफ्नो ठाउँबाट अब हामी कहिले चाहिँ लखेटिने र झोला कुम्लो बोकेर रेडी हुँदा हुन्छ। किनभने नेपालमा वैदिक सनातनी हिन्दू धर्मावलम्बीहरू रहन्जेलसम्म कसैले पनि यहाँ केही छुन सक्दैन। र यो देश पूर्व मेचीदेखि पश्चिम महाकाली हिमालदेखि लिएर तराईका फाँटसम्म हामी हिन्दूहरू एक छौँ, एक ढिक्का रहनेछौँ र सदैव एक भएर अगाडि बढ्नेछौँ, एक अर्कामा सहकार्यतै गरेर अगाडि बढ्नेछौँ। यो कुरो ख्याल रहोस्। र एमएनओ मङ्गोल नेसनल अर्गनाइजेसनले आजका मितिदेखि यस्तै गतिविधि गर्ने हो भने हामी उहाँहरूकै अफिसमा गएर हुन्छ या उहाँहरूकै घरमा गएर हुन्छ, उहाँहरूलाई सम्झाउन बाध्य हुनु नपरोस् भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नारायण, धन्यवाद। सबैलाई यो भिडियो पुर्याइदिनु होला र नेपाल सरकारलाई पनि यो भिडियो पुगोस् र उहाँहरूले तुरुन्त एमएनओ मङ्गोल नेसनल अर्गनाइजेसनलाई कारवाही गरियोस् भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नारायण।
सूचना, मनोरञ्जन अनि विभिन्न सन्देशहरूको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र साथैमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला।